एकदमै थोरै खुला स्थान भएको ललितपुर महानगरपालिकाले खुला ठाउँ संरक्षणका लागि विशेष अभियान थालेको छ। नगरमा रहेका ऐतिहासिक भवन तथा सार्वजनिक मैदानमा लगाइएका अग्ला पर्खाल भत्काएर दृश्य अवलोकनका लागि समेत सहज बनाउन थालिएको छ।
महानगरपालिकाले सर्वप्रथम पुल्चोक इन्जिनियरिङ कलेज, जाउलाखेल चोक, सदर चिडियाघर अघिल्लोतिर र लगनखेल स्थित बुद्धि विकास मण्डल मैदानलाई घेर्ने पर्खाल भत्काएको छ। पर्खाल भत्काएर त्यो ठाउँभित्र र बाहिरको दृश्य हेर्न मिल्ने गरी फलामे बार राख्ने महानगरको योजना छ। भुइँचालो जस्ता भएपरि आउने समस्याबाट बच्न र सुरक्षित रहन सहरमा खुला ठाउँ जति आवश्यक छ त्यति नै नगरवासीको पहुँच पनि अनिवार्य छ।
ती वालहरूलाई भत्काएर त्यहाँको भित्रको हरियाली, त्यहाँभित्रको जस्तै ल्यान्डस्केपिङ, त्यस्तै त्यहाँभित्रको फाउन्टेन र त्यहाँभित्रको दरबार र त्यहाँभित्रको वास्तवमै भन्ने हो भनेदेखि एक किसिमको चाहिँ हरियाली चाहिँ बाटोमा हिँड्ने मान्छेहरूले पनि त्यो हेरेर त्यसको रसोस्वादन गर्न पाउनुपर्छ।
सरकारले काठमाडौँ उपत्यकाका 83वटा खुल्ला स्थान पहिचान गरी सामुदायिक प्रयोगका लागि तोकेको छ, जसमध्ये 19वटा ललितपुर महानगरमा पर्छन्। तर केही स्थान निजी संस्थाका खुल्ला चौर छन् भने केही लिजमा लिएर व्यावसायिक भवन निर्माणको तमतयारी छ, जसकारण राजपत्रमा प्रकाशित सबै स्थानमा आम नगरवासीको पहुँच छैन।
त्यो मूलभूत उद्देश्य छ, त्यो उद्देश्यमा चाहिँ सर्वसाधारणलाई पुर्याउँदाखेरि, छिराउँदाखेरि चाहिँ त्यो उद्देश्यमा चाहिँ आँच पुग्छ। तसर्थ त्यतातिर चाहिँ हाम्रो मान्छेहरू छिराउने हाम्रो चाहिँ योजना छैन।
सुरुमा साइकल लेन निर्माणमा अग्रसरता देखाए पनि त्यसको दिगोपनातर्फ ध्यान दिन नसकेको महानगरपालिकाले सार्वजनिक स्थान खुल्ला बनाउने योजना भने अलपत्र नपरोस्। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सृजना बास्तोला, ललितपुर।